किनकि यो राज्यमा नै दलित भन्ने शब्द नै स्वतन्त्र रूपमा हटाउनुपर्छ भन्ने मेरो माग हो।
काँडाको आँखामा काँडै संसार,
राज्य र जनताको बिचमा यो प्रतिस्पर्धा हुनुपर्छ।
फुलको आँखामा फुलै संसार,
एउटा के अरे चाहिँ जातले अर्को जातलाई अथवा चाहिँ एउटा धर्मले अर्को धर्मलाई भनेर हुने केही पनि छैन। अनि राज्यको कुरा आए, राज्य सञ्चालनको कुरा आए, राज्य सञ्चालनको कुराहरूमा जातीय एउटा चाहिँ क्षेत्रीय आधारमा, जातीय आधारमा, धार्मिक आधारमा राज्य लिनको कुराहरू आए, साथीहरूबाट आइसके।
काँडाको आँखामा काँडै संसार। तह तह जुन देख्छु कालो रातैमा, जीवन सँगै फुलौँ म सुख पातैमा।
म यसको पक्षमा छैन, किनकि तपाईँको जात भनेको एउटा अहिले जुन किसिमका चाहिँ सङ्घीय गणतान्त्रिक एउटा चाहिँ जातीय व्यवस्थाहरू खडा भएका छन्, आफ्नो आफ्नो किसिमबाट क्षेत्रीय लिङ्गे एउटा भाषिक र चाहिँ एउटा धार्मिक विचारबाट चाहिँ एउटा राज्यको माग भइरहेको छ।
राम्रो आँखामा फुल्छ राम्रै संसार,
यो अध्यादेशमा चाहिँ यो हिजो पृथ्वीनारायण शाहले 22 चौबिसे राज्यबाट छुट्रिएको राज्यलाई एकीकरण गरेर सिङ्गो नेपालको स्थापना गर्नुभएको थियो।
काँडाको आँखामा काँडै संसार,
साँच्चै नै त्यो एउटा चाहिँ अहिले तपाईँको चाहिँ के अरे 22 चौबिस राज्यले 50औँ राज्यमा थुप्रिएको अवस्थाको चाहिँ एउटा स्नेहा थियो, त्यो किसिमको चाहिँ एउटा अहिले देखिराखेको छ।
काँडाको आँखामा काँडै संसार,
त्यस कारणले दलित समुदायका साथीहरूले यसमा किन राज्यको चाहिँ उल्लेख गरिएको छ, किन राज्यको भूमिका छैन भने अझ जङ्गलको साथ जति जङ्गलको साथ भन्नुभएको छ यसले, जति एउटा चाहिँ गहिराईको भुमरीमा बसिराखेको छ, त्यो भुमरीबाट जोगाउनको निम्ति दलितले राज्य हाम्रो छुट्टै चाहिन्छ भन्ने छैन।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
कार्यपालिकाको सञ्चालन गरेको जसले गरेको छ, त्यो कार्यपालिकामा चाहिँ तपाईँको चाहिँ बहुलको 8
Thank you.
तिम्रो नाम के हो नानु?
34सम्म चाहिँ दलितको अधिकार सबैलाई छ,
मेरो नाम रश्मि राणाभाट।
तिमी यहाँ कति भयो आएको?
यो प्रजातान्त्रिक अधिकार हो। त्यसै कारणले मैले चाहिँ यहाँ साथीहरूलाई के भन्छु,
म यहाँको 2 महिना भयो लिस्बोन पोर्चुगलमा।
कस्तो लाग्यो तिमीलाई?
2060 सालभन्दा पछाडि प्रजातन्त्र
राम्रै लागेको छ।
ल, मेरो बाउको नाम?
बहुदल स्थापना भए पश्चात यी कार्यहरू, जाति विभेदका
बाबाको नाम खेमराज राणाभाट, मम्मीको नाम मनु मल्ल।
अब तिमी यहीँ भर्ना भएर यहीँ पढ्ने होइन?
कार्यहरू धेरै भइसके, धेरै भइसके।
हजुर, यहीँ पढ्छु, 6 क्लासमा पढ्छु।
जसले त्यसलाई मान्दैन, जसले चाहिँ त्यसलाई चाहिँ के अरे व्यवहारमा लागू गर्न सक्दैन,
ल त, धन्यवाद।
धन्यवाद।
गर्दैन।